मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
हेर्नुहोस् त बुवा, यत्रा यत्रा ठुला ठुला बिल्डिङ बने बुटवलमा, यति राम्रो भयो नि यो बुटवल त। त्यही भएर त सर्वोत्कृष्ट पुरस्कार पायो नि यसले।
के भएर पायो बाबु?
बेसरी राम्रो भएर त्यही हेर्न आएको म धनगढीदेखि।
ए, हामीले पहिले पहिले यो बटौलीबाट नुन बोक्ने बेलामा साना साना सबै झुप्रै झुप्रा थिए हेर्नुहोस्।
हजुर।
अनि अहिले यार यत्र त ठुल्ठुला घर बनेर यो त उपमहानगरपालिका भएछ।
उपमहानगरपालिका भयो, सबैभन्दा राम्रो भन्छन् यसलाई।
नेपालमा सबैभन्दा ठुलो र राम्रो बनेर यसले पुरस्कारै पायो होइन बाबु?
पायो पायो, पाँचचोटि पाइसक्यो।
कस्तो नगरपालिका अरे बाबु?
उपमहानगरपालिका।
ए, उपमहानगरपालिका।
हजुर। ओहो, बाटो लोट्नुभयो। ओहो, ल्याउनुहोस्, हात हात ल्याउनु, हात ल्याउनु, हात ल्याउनु।
मरे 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 ल्याउन ल्याउन बाबु, ल्याउन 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 मलाई उठ्यो उठ्यो ल्याउन
बाबालाई उठाउनु पर्यो, बाबालाई उठाउनु पर्यो, उठाउनु पर्यो। ल आउनु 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 आउनु। ल ल ल, साह्रै चोट लाग्यो नि त बाबा हजुरलाई।
मरे मरे ए बाबा
हस्पिटल जानुपर्छ कि
मरे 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 तिम्रो नगरपालिका हो नगरपालिका हो।
के गर्ने, यस्तै छ, खाल्टाखुल्टी छ।
मोरमा नै घिउ खाएर नुन बोकेका ठाउँमा ठुला ठुला हल्का घर बनेर भयो अरे, उपमहानगरपालिका भयो अरे भनेर घुम्न हेर्न आएको त यस्तो चालै छ झन् यहाँ हेर्दा हेर्दै झन् नर्कमा गइएन। हेर भाउ, के नगरपालिका हो नि यस्तो चालै चाल गएछ बाबु। म त फर्किन्छु, जाँदै जानु
पहिला दबाई गरौँ बाबा, त्यसपछि जाउँला।
उठाउ उठाउ म त बस्दिनँ यहाँ त, म गएँ।
हेर्नुहोस् त, उत्कृष्ट नगरपालिका हेर्न आएको त यस्तो छ चाला। यो नगरपालिकाले यो ढक्कन त राखिदिनु पर्छ।
हो त नि बाबु, म धन्नै मरिनँ, धन्य बुढो मान्छे।
बाढी आएको बेलामा बच्चा परेको भए के हुन्थ्यो? हेर्नु त, यो उत्कृष्ट नगरपालिका हो यस्तो।
अहिले नि बाबु
ओहो, भएन भएन भएन।
साह्रै थकेर यसो मेरो खुट्टो करकर करकर खायो भए यसो बसौँ। बाबु अहिले खुट्टो दुख्यो, कहाँ दबाई गरेर खै। यो बटौली बजार, ए बटौलीको बजार दङ्गै परे दाइ माता भन्थे, त्यसै भयो।
हजुर, हेर्नु त, ठुला ठुला होटलहरू छन्।
ए त्यो बल्ल सम्झेँ बाबु, दङ्गा बटौलीमा दङ्गै परे दाइ माता भन्थे। हेर यत्रा ठुला ठुला घर बनेका, यत्रा ठुला ठुला होटल
ओ, त्यसै उत्कृष्ट हुन्छ त?
हो त नि।
त्यसै चाहिँ उत्कृष्ट भएर सरकारले पुरस्कार दिन्छ त न उपमहानगरपालिकालाई?
हो बाबु। कुन मुल कुन सौला हो?
हेर्नु त, धुलै धुलो धुलै धुलो यस्तो बनाइदिए यस्तो पनि।
ए कुन सेउला कुन सेउलाले बाटो हिँड्ने टाउकोमा कसरी फालेको?
कसले फालेको होला? त नि हेर्नुहोस् त,
तिम्रो यत्रो घर भएर
ल हिँड्न नपाइने यस्तो बाटोमा पनि।
बाटोमा चाहिँ सहर भने नगरपालिका भने यस्तो भएछ, बाटा हिँड्ने गाडी जान्छ, यता हिँड्ने कसरी फाल्छन्?
ओहो हेर्नुहोस् त, यो बाटो हिँड्न कहाँबाट हिँड्ने हामी त?
यो हामी बुढो मान्छे हिँड्न पनि नपाइने।
ओहो
मलाई त साह्रै
को हो यो? कसले हो फालेको त्यस्तो? यहाँ आऊ।
मैले माला खाएर घिउ खाएर मान्छे मलाई लोटे पनि केही भएन।
अङ्कल के भयो, किन यस्तो रिसाउनु भएको?
यहाँ के भएन भन न।
त नि
हो नि, के भएन यहाँ? हामी बाटामा हिँड्ने कुन साइडमा कहाँ हिँडेको थियो मान्छे, साइडै बिग्रियो हाम्रो।
बाटै हिँड्न नपाइने हामी।
होइन साँच्चै हामी कहाँ हिँडेको अरे?
हामी त बुटोल घुम्न हिँडेको नि त, बुटोल घुम्न हिँडेको, जताततै बुटोल घुम्न हिँडेको,
ए बटौली घुम्न आएको, साइडै बिग्रियो हाम्रो।
बाटै हिँड्न नपाइने।
सरी अङ्कल, मैले धुलो उताको साइड फालेको, हावाले यताको साइड लिएर आयो। यो मेरो गल्ती होइन, हावाको गल्ती हो।
हेर न, बाटाबाट छेउबाट हिँड्यौँ भने गाडीले हान्ला भन्ने डर, बिचबाट यतातिर हिँड्यौँ भने फाल्दा पनि डर, यसो घरको साइडलाई हिँड्यौँ भने हे माथिबाट धुलो र पानी त्यो खटाएर फोहोर फालिदिन भने डर।
हजुर
हामी कहाँबाट हिँड्ने? हामी सादा सादा मान्छे, पैदल हिँड्ने, बटुवा कहाँबाट हिँड्ने?
त नि,
हामी घुम्न आएको मान्छे कहाँ हिँड्ने होइन?
त नि, त नि,
बिचरा नानी हो, ठिकै हो, तिम्रो गल्ती होइन, भरे फाल्यौ केही भएन, ठिकै, यही हावाको गल्ती हो, यसैको हावा हो, छोडिदिउँ हामी, जाऊ तिमी हिँड्दै जाऊ, हामी गयौँ।
त नि, त नि,
बुढाहरू पनि।
ठुलो पारेर ठुलो ठुलो घर बनायो भने मक्क परेर बसिरहन्, बाटामा मान्छेले हेर्न छैन, केही छैन, भट्ट भट्ट कसरी फाले छन्, धुलो फाले छन्।
त नि। ओहो धुलो धुलो फाल्दै
बटौलीको बजार मान्छे हजार मान्छे यही ए बाबु एकैछिन पर्छ बा।
ए
ए मैले झोला, ए झोला झोला चाहिँ बाबु साह्रै थकै लाग्यो।
ल्याउनु पऱ्यो। ल्याउनु ल्याउनु ल्याउनु, म बोक्छु है त, म बोक्छु, तपाईँलाई पनि समात्छु है त। ल ल ल ल
क्षमा हानेको तल बाटोमा मान्छेले देख्दैन, घरि कसरी फालेछ, घरि धुलो फालेछ, घरि पानी फालेछ मान्छे।
हो त नि,
तर मेरो झनै टाउको फुटेन, तेरो पनि टाउको फुटेन। आइज तल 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 झर, तल झर।
हो त नि बा, हो त नि बा, हो पानी फाल्न पाइन्छ।
मलाई साह्रै रिस उठ्यो। म बुढो मान्छेबाट आएको, बटौलीको बजार, बटौलीको सहर धेरै थोको चरा भन्छ, यो भनेको ठिकै छ।
हो त नि बा,
यो छिटो झर, तल झर।
हो बा, हो।
होइन होइन दाइ, होइन होइन, कहाँ मैले पानी फालेछु र? सरी दाइ, सरी दाइ, सरी।
अहिले ढाँट्न पाइन्छ? पानीले फालेको के फालेको? मेरो टाउको धन्नै फुटेन पानीले।
कहाँ पानी फाल्ने दाइ? पानी फालेकै छैन मैले। सानो बाबु छ, त्यो बाबुको रातभरिको सुसु फालेको पो हो दाइ मैले त।
छि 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 छि, सुसु पो पालेको, छि छि। मलाई त चिला, मलाई चिलाले यहाँ यो त कता कता पऱ्यो बाबु, हेर्न न, चिला कता पऱ्यो हेर्नु, त्यतै पऱ्यो, उतै पऱ्यो, यहाँ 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 कता, आयो आयो आयो, छि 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 छि, गनाब,
सुसु भइछ, सुसु। सुसु फालिदिएछन्। ओहो
छि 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 छि। यत्रो ठुलो सहरमा, यदि राम्रो सहरमा चाहिँ सबै मान्छे पढे लेखेका चाहिँ सधैँ शिक्षित बस्न भनेको त यस्ता सबै त अभद्र चाहिँ टाउका टाउका चाहिँ मान्छेले फाल्ने ठाउँमा बसेर मैले श्राप दिन्छु सबैलाई।
हो त नि, हो त नि, हो त नि बाबा।
हुन यस्तो चाहिँ यस्तो सहर सबै सभ्य हुनुपर्छ।
हेर्नु हेर्नु त, यस्तो गर्नु पाइन्छ?
यता ठुला ठुला पारेर घर बनाएछन्, पानी पिसाब तिसाब, अनि त्यसपछि चाहिँ घरको सरसफाइ फोहोर फार सबै घरमा व्यवस्थापन गरेर पोल्न सक्दैन, बाटो बाटोमा फाल्छौ। अब तिमीहरूले चाहिँ यसो गर्नु भने सचेतना जगाउनु पर्छ सबैलाई। मैले
गाली पनि कति गर्नुभयो, कति गर्न सकेको हो, अभद्र गाली गर्नुभयो। अबदेखि म कहिल्यै फाल्दिनँ ल, गल्ती भयो ल, माफ दिनुहोस् ल, भयो। अब कहिल्यैदेखि यस्तो गल्ती दोहोरिँदैन। मैले जानेर होइन तपाईँहरूलाई फालेको, मलाई माफ गरिदिनुहोस्, मेरो गल्ती भयो। मैले त बाटोमा फ्याँकेको, तपाईँहरूलाई पो परेछ। अबदेखि मैले कहिल्यै बाटोमा फाल्दैन, सबैले फालेको देखेर फालेको हो, मलाई माफ गरिदिनुहोस्, मेरो गल्ती भयो, मलाई माफ
के भन्छ यसले?
यत्रा यत्रा घर छन्, यिनी हेर, यिनी गाडी पनि कति हिँडेका हुन्, भुइँ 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 भुइँ, मान्छे पनि कति हुन् है यहाँ हेर त। मेरी यहाँ
यसले के भन्छ? गाडी त
कति हिँडेको हो?
गएको छ, गएको छ, गएको छ गाडी हेर, उताबाट आएको छ, आएको छ, यस्तै हो।
यस्तो
यो बजार सहर बजार भनिन्छ। यो बटौलीको बजारमा गाडीहरू यतिको धेरै बेला हुन्छन्। यता यता सुन, यहाँ मान्छे धेरै, कल कारखाना धेरै, यहाँ शिक्षा क्याम्पस हो के के हो के के धेरै भएपछि गाडी पनि धेरै हुन्नन्। चुप म कुन काममा हिँडेको
गाडी आयो। गाडी बाउ गयो, फेरि गइसकेछन्। ए बाउ, गाडी हेर्नु कति आएछ आउनु भनेको गएको गइ गएको गइ गएको गइ त्यहाँ रोकेछ, यताबाट आछ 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 आछ, मान्छे पनि कति हुन् कति हुन् नि त।
गाडी कति आयो भने होइन, यहाँ गाडी नआएर कहाँ आउँछन् तेरि? त्यसमा राम्रोसँग हेर, गाडी हेर त, गउँछ गउँछ गउँछ, यताबाट आउँछ यताबाट गउँछ, आउँछ गउँछ आउँछ गउँछ। यो के यहाँ उद्योग धेरै, कल कारखानाहरू पनि धेरै, मान्छे पनि धेरै, त्यही भएर पो यहाँ गाडी धेरै हुन्छन्, मान्छे धेरै हुन्छन्। तब हामीलाई पो के थाहा छैन, गाउँमा बस्नेलाई के थाहा हुन्छ? ए मान्छे केमा हिँडाउँछ, कहाँ भुलाउँछ यो?
फेरि ए बाउ, बाउ, मलाई त्यस्तै बाइक चाहियो।
होइन, तेरा बालिक पैसा कमाउँछ र बाइक चाहियो? अझ त्यस्तै बाइक चाहियो। यस्तो अब अझै यसलाई त बाइक चाहियो, त्यस्तै बाइक चाहिन्छ तँलाई, बाइक चाहियो तँलाई।
एउटा बाइक चाहियो के? सबै सबै हिँडी थाल्यो, तिमीलाई पनि पछाडि राखेर सर घुमाउँला नि त।
उता फर्क, तँलाई बाइक दिन्छु।
ए
आँखा देख्दैनस्, राम्रोसँग हिँड्न सक्दैनस्, आँखा छैन।
मान्छे त राम्री हो, हान्न चाहिँ जोडले हाने के। यो सहरका केटीहरूकोमा यस के हो यो माया भन्ने कुरो हुन्न, कति जोडले हान्न सकेको होला। ए, जे भए पनि हाने पनि मायाले हानेकै होला। यो गाला अब कसले छुन दिन्छ?
के भयो?
बाला के भयो?
बाला के भयो? ए बा,
होइन, के भयो के भयो?
के हो तपाईँले गाडी चलाइ, तपाईँ गाडी चलाउने स्टाइल के हो?
के भयो के भयो?
राम्रोसँग आँखा हेरेर चलाउनु पर्दैन?
थाहै छैन भन्नुहोस्।
गाडी माथि गयो कि नै?
ठिकै त भएको थियो, के भएछ र?
गाडी माथिबाट गयो कि नै?
गएन, गएन।
गाडी ओह, चल्लै चल्लै चढो, चल्लै चढो।
मैले छोएकै छैन, मैले त छोएकै छैन।
थाम
चले बा चले, दाहिनेतिर पो हुन्छ र यता पो हुन्छ त, मुटु कहाँ यता हो र?
ए यता के त
ल ल ल, तपाईँ यता जानुहोस्, तपाईँको गाडी साइड लगाउनुहोस्, खोइ चाबी दिनुहोस्। के हो तपाईँ यस्तो बाटोमा पनि साइड लगाउनुहोस्,
केही भएको छैन, मान्छेलाई छोएकै छैन यार। ल ल ठिक छ, लगाउँछु, केही पनि भएको छैन, सब छ,
लाइसेन्सहरू छ? ल साइड लगाउनु।
अझ मारेन होइन। आजकल गाडी पनि कसरी चलाएका हुन्। ए बाबाई, म त स्वात्तै यहीबाट गएँ माने मैले।
केही भएन बा,
धन्न फौजमा खेल्यो धेरै लौरो टकटकाएर गाडी यहाँ माथिबाट जाँदा पनि यो ज्यानलाई केही भएन, केही भएन, धन्न केही भएन। तर यसले हान्या भए होइन, हेर त केटा गयो क्या हो क्या माथिबाट गाडी यहाँबाट गएको डाम छ कि नै?
गएन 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 के।
यता हेर त,
ए बाउ पनि त्यसै टेन्सन मात्रै दिन्छन् मलाई।
होइन सत्य गयो मान्छे।
होइन केही पनि भएन।
के हो तपाईँको गाडी चलाइ स्टाइल? धन्न बुढालाई केही भएन, केही भइदिइहालेको भए के हुन्थ्यो?
केही भएको पनि छैन, मैले त्यस्तो गल्ती पनि गरेको छैन, मलाई छोएको पनि छैन।
किन नहुनु? नछोको भए लोड थियो, धन्न केही भएन भन्नुहोस् न। तपाईँको लाइसेन्स बिल बुक केही छ?
अब जे भयो भयो, अहिले एकचोटिलाई गल्ती भयो, माफ गर्नु होला।
निकाल्नुहोस् बिल बुक निकाल्नुहोस्।
खबरदार,
यसरी गाडी चलाउने हो?
यसरी वृद्ध वृद्धलाई पेलाएर ल्याएर तपाईँको दायित्व यही हो। पुलिस भाइ, तपाईँ चेक गर्ने होइन, पैसा खानु भएको छ, घुस खानु भएको छ,
हजुर हजुर, होइन निकाल्नुहोस् निकाल्नुहोस् बिल बुक निकाल्नुहोस्।
सरी भाइ, केही भएकै छैन।
हेर जानुहोस्, समात्नु, हेर जानुहोस्, यसलाई चलाइदिनु नहुने
बुवा तपाईँलाई केही भएको छ?
होइन। धन्न गाडी चलायो, यहाँ माथिबाट हाले भए त के हुन्थ्यो र? सत्य माथि क्यामेरा छ र के के हुन्थ्यो के के।
अहिले त केही भएको छैन नि, धन्न केही भएन। ल ठिक छ, त्यस्तो ड्राइभरलाई चाहिँ हामीले कारवाही गर्छौँ, त्यो कारवाही गर्ने जिम्मेवारी हाम्रो हो, तपाईँ नआत्तिनु होला।
पुलिस भाइ सुन, यदि यो मान्छेले मलाई यहाँ माथिबाट गाडी हाले भए यसको हालत के हुने थियो? यो टुरो हुन्थ्यो। यसकी आमाले फेरि यसलाई छोडेर गई, तिजा दोर्खाना जान्छु भनेर सत्य कहाँ हो कहाँ यो बटौली आइछ कि भनेर खोज्दै खोज्दै आयो। अहिले यसरी गाडी चलाउनु रहेछ नि सहरमा, त्यो के जानिन्थ्यो र? अहिले म पनि गएको भए सोच्नुहोस् त, यो टुराको हालचाल के हुन्छ?
नआत्तिनुहोस्।
एउटा बच्चाको बाउ आमा भएन भने के हालत हुन्छ थाहा छ तपाईँहरूलाई? थाहा छ कि थाहा छैन? यसरी लापरवाहीसँग गाडी चलाएपछि धन्नमा बाँचेन, नभए भने यस्तो छ मान्छे, यता ठाडो पारेको छ, अन्त कहाँ कहाँ हो, यता घुमाएको छ, यसको हालत के हुने थियो?
ल ल नआत्तिनुहोस् होइन,
म नभए भए यो यस्तालाई कारवाही नगरेर कसले गर्छ हौ तिमीले?
यस्तो लापरवाही गरेर गाडी चलाउनेलाई हामीले कारवाही गर्छौँ होइन, कारवाही गर्ने जिम्मा हाम्रो हो।
तिमीले कारवाही गर्ने कि नगर्ने? फौजी मान्छे हो म पनि, 20 सालसम्म नोकरी गरेर कहिल्यै म ड्युटीमा झुकिनँ। त्यो ढुक्न हुन्न, बिक्री हुन हुन्न।
कारवाही गर्ने जिम्मा हाम्रो हो।
यदि बिक्री भयो भने
उसको बिल बुकहरू हामीले चाहिँ आफ्नो उसमा लिइसकेका छौँ। तपाईँ नआत्तिनुहोस् बुवा, उठोस् उठोस्,
छोड्नु हुन्न, हो कि होइन?
छोडिने
हो कि होइन? छोड्नु हुन्न यस्ता
ल हिँड्नुहोस् बा, नआत्तिनुहोस्।
होइन। यता पनि रुख, यो के हो? ए बाबु यहाँ आउनु, यहाँ आउनु। होइन के हो यो? सहरको बिचमा रहेछ, के भन्छ नि यो, क्यार छ नि यहाँ?
यो सहरको इन्जोय गर्ने ठाउँ हो, यसलाई पार्क भन्छन् बुवा।
देखिस्, इन्जोय गर्ने ठाउँ अरे यो पार्क हो।
हजुर।
ए ल, हामी पनि एकैछिन इन्जोय गर्नु पऱ्यो यहाँ।
बा इन्जोय गर्ने ठाउँ अरे।
इन्जोय गर्ने त इन्जोय गर्ने बस्ने होइन, गाउँमा त हरियाली हरियाली हुन्छ नि, यहाँ त इन्जोय गर्ने, चावडा रुख यसो हेर्ने, हरियाली हेर्ने, इन्जोय गर्ने। अचम्म पर्छु म त लौरो टकटकाएको गिटार हल्लाहरूलाई यहाँ मान्छेले हँसाउँछ। बटौली बजार अचम्म देख्न पाइने रहेछ।
उता पनि जाऊँ न, इन्जोय गर्ने ठाउँमा, इन्जोय गर्ने ठाउँमा जाऊँ न। आऊ
जा जा, त इन्जोय गर, मैले हेर्छु। अब यहाँबाट यसरी हेर्छु, इन्जोय गर, जा जा, त्यहाँ इन्जोय गर, जता कति इन्जोय गरिराख्दै गरे केटा गर। अँ यसले गर्यो जा इन्जोय, इन्जोय अलि राम्रोसँग गर, खुट्टा टाउको हाल्लास् फेरि तेरा बाबु, फेरि खर्च त मेरै पनि, पैसा छैन।
36वटा रुपियाँ बच्याउँछ केटा।
बाउ दुईजना कस्तो छ त्यहाँ।
तेरा बाजे त पनि बिग्रेला। सहर इन्जोय गर्ने त भन्थ्यो वहीँदेखि इन्जोय गर्ने एकदम पार्क गर्ने। पार्कमा त दुईटा, यता पनि दुईटा, अचम्म देख्न पाइयो केटा।
मलाई नि त्यही भएर बाइक किन्दै भनेको बाउ।
हेरे त बिग्रिन्छस् तैँले त अहिले त यहाँ यस्तो बनाइसकिस्, अब इन्जोय गरिस् भने त के हो?